Sponsored by
Asli Lychee Drink, Pran Lychee Drink.
नमस्ते and a very good afternoon. यो प्रोग्राम टिन टङ, एबिसी न्युज टेलिभिजनको सेट यहाँले देखिसक्नु भएको छ टिन टङको। सो हामी डिफरेन्ट भेरियस गेस्टको साथमा आउने गर्दछौँ टिन टङमा र आजको कुरा गर्ने हो भनेदेखि तपाईँलाई पनि अचम्म लाग्न सक्छ। एउटा यस्तो विश्व कीर्तिमानी आज हामीसँग हुनुहुन्छ जसले लसुनको पोती खाएर आफ्नो चाहिँ नाम विश्वभर चिनाउनु भएको छ, नेपालको गौरव छुट्टै राख्नु भएको छ। र अर्कोतिर चाहिँ हाम्रो कस्तो बानी हुन्छ भन्दाखेरि कसैको छिट्टो बोल्ने बानी हुन्छ, कसैको ढिलो स्लो मोसनमा बोल्ने बानी हुन्छ हैन। एभरेजमा हामी नेपालीहरू अर्थात् जो कसैले पनि एक मिनटभित्र मात्र 120 शब्द मात्र बोल्नको लागि सक्षम हुन्छ, जो कोही पनि यदि छिट्टो बोल्यो भने पनि हैन। तर हाम्रो आजको जो गेस्ट हुनुहुन्छ गिनिज वर्ल्ड रेकर्ड होल्डर, जसले चाहिँ छोटो समय उहाँले धेरै बोल्नु भएको छ। अब के के बोल्नुहुन्छ, के गर्नुहुन्छ त्यो त आजको हाम्रो टिन टङमा यहाँले देख्नुहुन्छ, सुन्नुहुन्छ। सो अब धेरै कुरा नगरिकन आजको हाम्रो स्पेसल गेस्ट टिन टङको लागि भरत विष्टजी जो गिनिज वर्ल्ड रेकर्ड होल्डर हुनुहुन्छ उहाँसँग कुराकानी गर्दैछु। शारदा, के स्वागत छ यहाँलाई टिन टङमा।
धन्यवाद।
Congratulations.
Thank you to you also.
तपाईँ जनवरी 1मा भर्खरै गिनिज वर्ल्ड रेकर्ड को एउटा टाइटल तपाईँले राख्नुभयो होइन, सर्टिफिकेट आउँदैछ, कहिले आउँछ?
हजुर हजुर हजुर। सम्भवतः तपाईँको फागुन महिनाभित्र प्रमाणपत्र पुग्छ होला।
के गर्नुभएको थियो भनिदिनुहोस् त, अब हाम्रो अडियन्सलाई एकदमै क्युरियोसिटी हुन्छ नि होइन।
एट फर्स्ट मैले विश्व कीर्तिमानको लागि पहिलो कीर्तिमान सेट गरेको चाहिँ तपाईँको 209वटा फिफा मेम्बर नेसन्सहरू 61 सेकेन्डमा वाचन गरेर 2073 वैशाख 11 गते मैले रिपोर्टर्स क्लबमा उक्त एटिएम प्रोग्राम गरेको थिएँ र उक्त एटिएम प्रोग्राम मैले सम्बन्धित निकाय गिनिज वर्ल्ड रेकर्ड्स, जसले विश्व कीर्तिमानका केही कीर्तिमानहरू आधिकारिक रूपमा राख्ने गर्छ र प्रमाणपत्रहरू दिलाउने गर्छ, उक्त निकाय समक्ष पठाएँ। त्यस पश्चात मैले भर्खरै 209वटा फिफा नेसन्स नेम 61 सेकेन्डमा वाचन गरेको उक्त एटिएम प्रोग्रामको प्रमाणपत्र पनि पाएको छु र सम्भवतः 1 मिनटमा 36 पट्टि लसुन खाने अमेरिकन नागरिक, 36 पट्टि लसुन खाने अमेरिकन नागरिक प्याट्रिक बर्टोलोटीको मैले पुरानो विश्व कीर्तिमान 2012मा सेट भएको विश्व कीर्तिमान भङ्ग गरेको छु र आफैले 42 पट्टि लसुन खाएको छु र यसको प्रमाणपत्र सम्भवतः गिनिज वर्ल्ड रेकर्ड्सको मन जित्दै छिट्टै पाउने कुरामा म विश्वस्त छु।
36, मैले 42 भने कि अघि? ए ओके, वाउ, कङ्ग्रेचुलेसन्स। अमेरिकन नागरिकले 36 पोटी लसुन एक मिनटमा खानुभएको रहेछ, उहाँले चाहिँ एक मिनटमा 42 पोटी लसुन होइन, जसलाई बिट गरिदिनु भयो तपाईँले।
हजुर हजुर।
ओके, यो तपाईँलाई लसुनकै लागि भनौँ न कम्पिटिसन गर्छु भनेर चाहिँ कसरी सोच आयो कि?
यो सोच आउनमा एउटा फ्याक्टरको मुख्य अहम भूमिका रहेको छ। म लसुन खाने विधामा चाहिँ पक्कै पनि थिएन र सामान्यतया आफ्नो दैनिक भोजनमा एक दुई पोटी लसुन स्वास्थ्यको लागि डाइजेस्टिभ सिस्टम एकदमै प्रोपर बनाउनको लागि लसुनले राम्रो गर्छ भन्ने सुनेको हुँदा कहिलेकाहीँ आफ्नो आहारमा एक दुई पोटी मात्र लाने गर्थेँ। जब मैले विश्व कीर्तिमानका धेरै एटेम्प्टहरू मसँग हुँदाहुँदै पनि मैले विश्वको सबभन्दा चाँडो पढ्ने व्यक्तिको रूपमा मैले सोचे अनुरूप छिटो प्रमाणपत्र लिन नसक्दा अनि मलाई साथीभाइहरूले सोधे, तपाईँको अफिसियल भिडियो कहिले देख्ने, तपाईँको नाम गिनिज बुकमा दर्ता कहिले हुने? अनि यो प्रश्नवाचक चिन्हले मलाई भित्रै भित्रै जलन बनाएको हुँदा मैले छिट्टै लसुन खाएर पनि अर्को कीर्तिमान कायम गर्नुपर्छ भनेर मनमा सोचेँ।
तपाईँले त्यहाँनिर लिस्टमा हेर्नु भएको थियो त्यहाँनिर लसुन खाने विधा पनि छ भनेर?
हजुर। र लसुन खाने विधा छ भनेर हामीले गिनिज वर्ल्ड रेकर्डको वेबसाइट मार्फत पनि हेर्न सक्छौँ। वेबसाइट मार्फत हेर्दा मैले 36 पट्टि देखेँ।
ए
पहिलोपटक घरमै ट्राई गरेँ, घरमा ट्राई गर्दा मैले 32 पट्टि खान सफल भएँ।
आहा
म टिचर पनि हो पेसाको दृष्टिकोणले र मैले मेरा विद्यार्थीको सामु मैले पढाउने श्री सप्तश्री मावि स्कुलमै लसुन खाँदा तपाईँको 39 पोटी लसुन 1 मिनटमा खान पुगेँ र त्यसपछि 30 सेकेन्डमा 22 पोटी खाएँ र कैलालीमा पत्रकार सम्मेलन गर्दा मैले 30 सेकेन्डमा 23 पोटी लसुन खाएँ।
आहा,
त्यसपछि यो मेरो पत्रकार सम्मेलन र त्यस पूर्व मैले खाएका लसुनका पोटीले ममा यो विश्वास दिलाइदियो कि पक्कै पनि मैले एकदमै सहजपूर्ण वातावरणमा 36 पोटीलाई बिट गर्छु र त्यसपछि म 42 पोटी खान सफल पनि बनेँ।
वाउ, भनेपछि यसरी प्रोसेस अगाडि बढ्यो प्र्याक्टिस गर्दा गर्दा होइन?
हजुर
तपाईँको लसुनको पोटी खानेवाला त रेकर्ड बस्यो नै होइन, जसको अब तपाईँले सर्टिफिकेट आउन ढिला भयो भनेर झन् तपाईँलाई हुन्छ नि अर्को सर्टिफिकेट आउन लेट भयो भनेर जसको लागि चाहिँ आफैमा एउटा फ्याक्टर क्रिएट गर्नुभयो होइन, जित्नको लागि सक्सेस भइयो।
हजुर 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 हो हो
भनेपछि मान्छेमा इख हुनुपर्छ भन्छ नि होइन, के अरे इख नभएको मान्छे र बिख नभएको सर्प काम छैन हो।
पक्कै पनि।
ओके, अब तपाईँले लसुनको कुरा गरिरहनु भएको छ, सो तपाईँले हामीलाई सो गरेर देखाउनु पर्ने हुन्छ तपाईँले लसुन कसरी खानुभयो, कुन साइजको लसुन थियो त्यो पनि भनिदिनुहोस् न।
र यो कुनै पनि गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा नाम दर्ता गर्नको लागि गिनेस वर्ल्ड रेकर्ड्सले निवेदनको प्रकार अनुसार निवेदन भरेको केही समयभित्र चाहिँ उसले गाइडलाइन्स, नियमहरू, केही टर्म्स, कन्डिसन र रुल्सहरू पठाउने गर्छ। लसुन खानको लागि मलाई 6वटा रुल्सहरू पठाइएको थियो। नम्बर 1मा मैले खाने लसुनको पोटी कम्तीमा लम्बाइमा 2 सेन्टिमिटर र चौडाइमा 1 सेन्टिमिटर हुनुपर्थ्यो र लसुन जुनसुकै आकारको भए पनि नेचुरल हुनुपर्ने, त्यो काटिएको नहुनु पर्ने, कुनै पनि युटेन्सिल्सहरू युज भएको नहुनु पर्ने, बरु सानै भए पनि 2 सेन्टिमिटरभन्दा कम नहुनु पर्यो, तर सानै भए पनि कम्तीमा 2 सेन्टिमिटर हुनु पर्यो। अनि नम्बर 2मा मैले खाने लसुन एउटा लसुन निलिसकेपछि मात्रै अर्को लसुन खान मिल्ने र उक्त लसुन चबाएर खानुपर्ने। अर्को गाइडलाइन्स थियो त्यसमा मैले लसुन खाँदाको समयावधिमा चाहिँ तपाईँको पिउन चाहेको खण्डमा चिसो पानी मात्र पिउन पाउने र टाइम सुरु भइसके पश्चात कुनै पनि अवस्थामा रोक्न नपाइने र 2जना टाइम किपरहरू हुनुपर्ने, लसुनको पोटी बोक्रा रहित भई टेबलमाथि राखिएको हुनुपर्ने लगायतका।
तपाईँले यी क्राइटेरिया पुरा गर्दाखेरि क्यामेराले तपाईँलाई एकदम मजाले क्याप्चर गरेर हुन्छ होइन?
हजुर हो, हजुर।
तपाईँले लसुन चपाएको छ कि छैन भनेर कसरी सो गर्नुभयो त?
लसुन
तपाईँ सलग्ग निल्नु पनि हुन सक्थ्यो होइन, त्यस्ता खालका कुराहरू हुन्छ नि।
हो पक्कै पनि लसुन चबाएको नचबाएको मुखको मुभमेन्टबाट गिनिज वर्ल्ड रेकर्ड्सले हेर्ने गर्छ र नचबाइकनै निलेको खण्डमा सर्टिफिकेट आउने आधार पनि रहेन र सँगसँगै गिनिज वर्ल्ड रेकर्ड्सको आफ्नै विधान अनुसार कारबाही प्रक्रिया अगाडि पनि बढ्न सक्छ।
वेल, अब तपाईँको यो लसुन खाने प्रक्रियाको कुरा गर्नुपर्दाखेरि मसँग यो लसुन छ होइन, तपाईँले छोडाएरै खानु पर्थ्यो त्यति बेला कि छोडाइदिएको हुन्थ्यो लसुनको
हजुर, मैले पहिला नै छोडाएको हुन्थेँ।
पहिला कि छोडाउनु भएको हुन्थ्यो? अब यो त तपाईँको क्राइटेरियाभित्र पर्दैन किनभने 2 सेन्टिमिटर त्यो लेन्थ वाइड भन्ने कुरा छैन।
हजुर हजुर,
तपाईँले यहाँनिर कति लगभग कति पोटी छ? 2 4 7 10, 10 पोटी छ सानो सानो होइन। तपाईँले यो कति टाइमभित्र खाइसक्नुहुन्छ एकचोटि काउन्ट गर्नु पर्यो। ओके,
10 पोटी, पोटी भन्नाले भित्रको खेस्रा आउँछ, यसलाई पोटी भन्दैन, खेस्रा।
यसलाई पोटी भन्छ।
मैले भन्न खोजेको यो चाहिँ तपाईँको यो खेस्रालाई यो तपाईँले सकभर झिक्नुभयो भने सक्छु।
ए खेसरा, अह तपाईँले अहिले खान सक्नुहुन्छ? यो सबै सक्नुहुन्छ?
अहिले सबै अब 1 मिनटभित्र यहाँ कतिवटा पोटी हुन्छन् सबै त्यो काउन्ट गरेर लगभग तपाईँको अब खाँदाखेरि मैले थोरै यो यसको अलि पिरोपनालाई हटाउनुको लागि लगभग महहरू खानुपर्छ, केही रुल्स अनुसार, अनि जस्तै मासुको आइटमहरू खानुपर्छ।
पानी
सम्भवतः अहिले कम्तीमा पनि मैले 36लाई चाहिँ क्रस गर्छु।
अहिलेलाई।
हजुर
अब के गर्ने त यो हामी गरौँ, स्टार्ट गरौँ?
हजुर, हुन्छ हुन्छ
ओके ल स्टार्ट है त। के तपाईँ आफै छोडाउनुहुन्छ?
ल हुन्छ।
ओके, एकदम मजाले, धेरै निहुरिनु पर्दैन, स्ट्रेट बस्नुहोस् तपाईँ। क्या हाम्रो क्यामेराले तपाईँलाई क्याप्चर गर्नु पर्यो फेरि। यति बेला गिनिज वर्ल्ड रेकर्डर हामीसँग हुनुहुन्छ भरत विष्टजी, जसले चाहिँ लसुनको पोटी 36 पोटी खाने अमेरिकी नागरिकलाई बिट गर्दै उहाँले चाहिँ आफ्नो नाम गिनिज वर्ल्ड रेकर्ड्समा लेखाउनु भएको छ, जसको चाहिँ सर्टिफिकेट।
क्लियर छ।
ठिकै छ, तपाईँले हातले नै त्यो गर्नुहोस् न। भने छोडाउन टाइम लाग्ने रहेछ अहिले, यो झन्झट नगरौँ कि के हो है।
4-5 पिस खान्छु है एक्जाम्पलको लागि।
4-5 पिस खानुहोस्, तपाईँलाई लसुन खानै मन छ होइन, लसुन खाएर यसरी हाम्रो चाहिँ एउटा छुट्टै कीर्तिमानी राख्नु भएको छ, विश्व कीर्तिमानी होइन। यो पनि एकदम कस्तो इन्ट्रेस्टिङ कम्पिटिसन, कस्तो कस्तो राख्ने गिनिज वर्ल्ड रेकर्ड्समा चाहिँ।
हजुर,
तपाईँले त्यो सबै एकैचोटि खान सक्नुहुन्छ नि होइन? तर अघि नै यस्तो भन्नुभयो भए मैले सबै छोडाएर राख्थेँ नि त।
मसँग रेडिमेड नै थियो, तर सम्भवतः यो खै कता राखेको छु।
रेडिमेड हरायो अहिले। तपाईँले रेडिमेड चाहिँ कति अगाडि बनाउनु भएको थियो त्यति बेला?
प्रोग्राम स्थल भेन्यूमै हामीले हजुर त्यतै गराउनुपर्छ।
त्यहीँ बनाउनुपर्छ है, अगाडि बनाएर राखेको हुँदैन, किनभने त्यहाँनिर पिरो चाहिँ फेरि हटाउने काम हुन्छ, के के हुन्छ नि।
हजुर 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 हजुर
भनेपछि रमाइलो छ। एबीसी न्युज टेलिभिजनमा प्रोग्राम टिन टङ यहाँले हेरिरहनु भएको छ। हामीसँग भरत विष्टजी हुनुहुन्छ, विश्व कीर्तिमान कायम राख्नु भएको छ उहाँले। उहाँले एउटा लसुनको पोटी छोडाउनु भयो। अहिलेको लागि हामीले मात्र जस्ट यो चाहिँ प्र्याक्टिस मात्र गरे हो होइन, तर उहाँले रेकर्डै राखिसक्नुभयो।
एकदम
सो अब त्यो खाँदाखेरि हुन्छ यहाँले, हुन्छ नि 3 पोटी, एउटा सिँगै पोटी त म सबै खाइदिन्छु चपाएर।
हुन्छ है,
कतिको पिरो भयो? पिरो हो? आनन्द भयो।
खाएँ
अब ग्यास्ट्रिक कम हुन्छ। सो एबीसी न्युज टेलिभिजनको प्रोग्राम टिन टङमा हामी रहेका थियौँ।
पक्कै
अलिकति हामीले फन टाइपले कुरा गरिरहेका छौँ होइन। तपाईँले जब लसुन चपाउनुहुन्थ्यो नि, पिरो त एकदम आउँछ है त्यहाँ, त्यसको लागि तपाईँले चिसो पानी र मह खानुभयो।
पिरो पनि हुन्छ र लसुन नर्मल्ली खाने हो भने लसुनको पोटीले तपाईँको भित्रको जस्तै मुटुको superior vena cava, inferior vena cava, bicuspid valve, tricuspid valve लगायतका विभिन्न इन्टरनल अर्गान्सको पनि निश्चित ठाउँहरूमा चाहिँ इफेक्ट पार्न सक्छ। त्यसैले लसुन खाने दिनमा सम्भवतः खानको लागि अथवा बढी सङ्ख्यामा लसुन खानलाई विश्व कीर्तिमानकर्ता बन्नलाई चाहिँ तपाईँले नर्मल्ली खाँदा तपाईँलाई पक्कै पनि धेरै इफेक्ट पर्न सक्छ। त्यसैले सम्भवतः बिहान पख दुधका परिकारहरू अथवा दुध, काजु बदाम, चना, त्यसपछि त्यो दिनमा भात खाना र रोटी खाना चाहिँ प्राय मिल्दैन र मासुको आइटमहरू, त्यसपछि मह खाएर लसुन खाने हो भने तपाईँको
यो स्पेसल टिप्स यहाँको लागि हाम्रो भरतजीले दिइरहनु भएको छ। उहाँ एकदमै नलेजेबल हुनुहुन्छ, किन भन्दाखेरि टिचर पनि हुनुहुन्छ, कैलाली जिल्लामा जन्मिनु भएको हो होइन, कैलालीमा टिचिङ गर्नुहुन्छ उहाँले इङ्ग्लिस, यहाँको ब्याकग्राउन्ड इङ्ग्लिस भयो हो।
हजुर हजुर हजुर।
अहिले पढाइको कुरा गर्ने हो भने तपाईँ कुन लेभलमा हुनुहुन्छ?
म MA first year Mahendra बहुमुखी क्याम्पस नेपालगञ्जमा अध्ययनरत छु।
ए, नेपालगञ्जमा अध्ययन गर्दै हुनुहुन्छ।
हजुर
तपाईँको एजको कुरा गरौँ, हाम्रो प्रोग्राम टिन टङ हो होइन, टिन त क्रस भइसक्यो, कति वर्ष हुनुभयो?
हजुर 23 वर्ष।
23 वर्ष।
हजुर
तपाईँको मैले जब तपाईँलाई यहाँ यति लाइभ देखिरहेको छु होइन, फेस फिजिकल स्ट्रक्चर जुन छ नि 23 वर्षको यङ एउटा बोयको हुनुपर्ने जुन चार्मिङ छ नि, त्यो हराएको छ, के कारणले गर्दा मान्नुहुन्छ?
हजुर। पक्कै पनि हराएको छ, स्वाभाविक पनि मान्छु र यसमा केही कारणहरू पनि छ।
भन्नुहोस् त, केही कारण भन्न मिल्छ?
सानैदेखि म पढाइमा पनि तेज थिएँ, प्रथम स्थान हासिल गर्थेँ।
ए ए
जीवनमा कहिले पनि ट्युसन नपढ्ने विद्यार्थी र औपचारिक रूपमा 10 कक्षापछि म जीवनमा कहिले पनि कलेज नगएर पढिरहेको छु। एकातिर पेसाको दृष्टिकोणले मैले सर्वप्रथम त पत्रकारिता नै अँगालेँ। त्यस पश्चात अहिले पनि मैले पत्रकारितालाई सँगसँगै पार्ट टाइमको रूपमा क्षणिक समय मिलाएर मेन्टेन गरेर अँगालिरहेको छु र पूर्ण रूपमा म शिक्षक बनिसकेपछि ममा थप रेस्पोन्सिबिलिटीहरू बढ्यो र त्यसपछि मैले सेल्फ स्टडी गरेर बढी पढ्नुपर्ने भएकाले हजुर पक्कै पनि समयको बढी युटिलाइजेसन र ब्रेनको पनि बढी युटिलाइज भएको कारणले हजुर हो हजुर
स्ट्रेस बढी भयो, युटिलाइज हुँदाखेरि फेसको चार्मिङ गयो, रिङ्कलहरू आइरहेको छ अहिले नै। किन आयो त्यो रिङ्कल चाहिँ हुन्छ नि? अब यति नलेज भएको मान्छे, त्यसमाथि टिचर होइन, मैले मेरो बडी मेन्टेन गर्नुपर्छ, फेस मेन्टेन गर्नुपर्छ भन्ने लाग्दैन?
लाग्छ र पक्कै पनि सम्भवतः ब्यालेन्स डायटहरू त मैले लग्छु नै र म प्राय बिरामी पनि हुँदिनँ र सम्भवतः बिस्तारै जब मेरो रेस्पोन्सिबिलिटिजहरू डिक्रिज हुन्छ त्यसपछि फिटनेस भइहाल्छ होला,
ए होला, होइन, हुनुपर्छ एनी how.
हुनुपर्छ। Yes
okay, अब टिन टङमा हामी यति बेला कुराकानी गरिरहेका छौँ होइन। तपाईँले विश्व कीर्तिमानी कायम राख्ने क्रममा यो अर्को पनि एउटा विश्व कीर्तिमानी कायम राख्ने कामको लागि चाहिँ तपाईँको सर्टिफिकेट आउने क्रममा छ हो, बिट गर्दै हुनुहुन्छ।
हजुर
79 जना चाहिँ most hugs given in 1 minute by individual होइन, यो अब गर्दै हुनुहुन्छ होइन।
यो चाहिँ मैले पछि गर्दैछु।
अब अहिले तपाईँको यो जुन एउटा लिस्ट छ मसँग, यो all countries listed officially in GWR committee's office भनेर होइन, के भन्छ गिनिज वर्ल्डमा रेकर्ड भएको कन्ट्रीहरूको नाम हो, कति 200 15?
हजुर यस हजुर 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 58वटा छ सबै।
ए, 58वटा छ।
मैले 209वटा फिफा नेसन्सहरू 61 सेकेन्डमा वाचन गरेँ। यो चाहिँ गिनेज बुकको अफिसमा दर्ता भएका देशहरू 258वटा।
ए ओके, अब तपाईँले यो कति मिनटमा वाचन गर्न सक्नुहुन्छ?
मैले तपाईँको यो कीर्तिमान सेट गर्दाको दिनमा 2 मिनट 54 सेकेन्ड लागेको थियो र त्यो पनि गाइडलाइन्स र केही टर्म्सहरूलाई फलो गरेर वाचन गरिएको नै हो र जुन मैले सबमिट गरिसकेँ र अहिले सम्भवतः म सोही समयमा नै सकाउँछु।
2 मिनटमा।
2 मिनट 54 सेकेन्ड।
एभरेजमा मान्छेहरूले बोल्न सक्ने भनेको 1 मिनटभित्र 120 वर्डभन्दा 120 वर्ड मलाई जहाँसम्म लाग्छ है।
हजुर,
एभरेजमा जति छिटो बोल्ने मान्छे भए पनि त्योभन्दा बढी बोल्न सक्दैन एभरेजमा।
हो।
तर उहाँले 258 कन्ट्रीको नाम भनिसकेपछि 2 मिनटमा भन्न सक्नुहुन्छ।
यसमा शब्दहरू अलिक बढी पनि हुन्छ। जस्तै चाइनामा एउटा शब्द भयो भने युनाइटेड स्टेट्स अमेरिकामा 3वटा शब्द, एभरेजमा यसमा तपाईँको 400 भन्दा बढी शब्द छ।
शब्द काहीँ बढी हुन्छ, काहीँ कम हुन्छ, 3वटा हुन्छ। ओके, अब गिनिज वर्ल्ड रेकर्ड होल्डरले हाम्रो यो प्रोग्राम टिन टङमा 2 मिनटभित्र 258वटा कन्ट्रीको नाम भन्नुहुन्छ। म टाइम हेर्छु है त। Okay okay, ready, 1 2 3 go.
हुन्छ हुन्छ। Yes. Afghanistan, Iran, Iceland, Albania, Algeria, America, Samoa, Andorra, Angola, Anguilla, Antarctica, Antigua, Barbuda, Aruba, Ireland, Austria, Australia, Azerbaijan, Bahamas, Bahrain, Bangladesh, Barbados, Belarus, Benin, Bhutan, Bolivia, Bosnia Herzegovina, Botswana, Bavaria, Iceland, Brazil, British Island, Brunei Darussalam, Bulgaria, Burundi, Cambodia, Cameroon, Canada, Canada, Ireland, Cape Verde, Cayman Island, Central African Republic, Ceuta and Melilla, Chad, Chile, China, Chinese Taipei, Christmas Iceland, Clipperton Island, Cocos Island, Colombia, Comoros, Congo, Congo the Democratic Republic of the Cooks Island, Costa Rica, Cote d'Ivoire, Croatia, Cuba, Curacao, Cyprus, Denmark, Dominica, Egypt, Ecuador, El Salvador, Equatorial Guinea, Eritrea, Estonia, Ethiopia, European Union, Falkland Iceland, Faroe Iceland, Fiji, Finland, France, French Guinea, French Polynesia, French Southern Territories, Gabon, Gambia, Georgia, Germany, Ghana, Gibraltar, Greece, Greenland, Grenada, Guatemala, Guam, Guinea, Guinea Bissau, Guyana, Haiti, Hot Iceland, MC Donald, Holy See, Honduras, Hong Kong, Hungary, Iceland, India, Indonesia, Iran, Iraq, Iceland, Isle of Man, Israel, Italy, Jamaica, Japan, Kazakhstan, Kenya, Kiribati, Korea, Korea Republic of Kosovo, Kuwait, Kyrgyzstan, Laos, People's Democratic Republic, Latvia, Lebanon, Lesotho, Liberia, Liberia, Liechtenstein, Lithuania, Luxembourg, Macau, Macedonia, Madagascar, Malawi, Malaysia, Mali, Malta, Marshall Islands, Martinique, Mauritania, Mauritius, Mauritius, Mexico, Micronesia, Moldova, Mongolia, Montenegro, Montserrat, Morocco, Mozambique, Myanmar, Namibia, Nauru, Nepal, Netherlands, Netherlands, Ireland, New Caledonia, New Zealand, Nicaragua, Nigeria, New Islands, Northern Mariana Islands, Norway, Oman, Outlying Oceania, Pakistan, Palau, Palestine, Panama, Papua New Guinea, Paraguay, Peru, Philippines, Poland, Portugal, Puerto Rico, Qatar, Reunion, Romania, Russian Federation, Rwanda, Saint Bartholomew, Saint Helens, Saint Kitts and Nevis, Saint Lucia, Saint Martin, Saint Pierre, Samoa, San Marino, Sao Tome, Saudi Arabia, Serbia, Seychelles, Sierra Leone, Singapore, Saint Martin, Slovakia, Slovenia, Solomon Islands, Somalia, South Africa, South Georgia, South Sudan, Spain, Sri Lanka, Suriname, Salvador, Jan Mayen, Switzerland, Sweden, Switzerland, Syria, Arab Republic, Tajikistan, Tanzania, Thailand, Timor Leste, Tonga, Trinidad and Tobago, Tanzania, Tunisia, Turkey, Turkmenistan, Turks and Caicos Islands, Tuvalu, US Outlying Islands, US Virgin Islands, Uganda, Ukraine, United Arab Emirates, United Kingdom, United States, Andorra, Paraguay, Uzbekistan, Venezuela, Virgin Islands, Wales and Vanuatu, Western Oman, Zambia, Zimbabwe.
Wow, 2 minute भयो होइन दाइ? हाम्रो 2 मिनटमा उहाँले कम्प्लिट गर्नुभएको हो नि होइन? उहाँले पनि टाइम हेरिरहनु भएको थियो क्या, फेरि मैले मात्र भन्दा पनि उता हाम्रो एमसिआरबाट पनि। सो कङ्ग्रेचुलेसन्स, हाम्रो टिन टङमा आएर पनि उहाँले यो गिनिज वर्ल्ड रेकर्ड्समा लिस्टेड भएका 258वटा कन्ट्रीको नाम भन्नुभयो होइन?
हजुर
तपाईँले नाम त भन्नुभयो, कतै स्ट्रेस कतै पज त्यो केही पनि दिनु नपर्ने, के हो यो रुल्स? कन्टिन्यू बोल्नुभयो कतिपय कन्ट्रीको नाम मैले चाहिँ राम्रोसँग क्लियर बुझ्न सकिनँ।
हजुर, अब गिनिज वर्ल्ड रेकर्ड्स कमिटीले आधिकारिक रूपमा प्रत्येक वर्डहरूलाई पज गरेर हेर्छ प्रोनाउन्सिएसन के छ अनि अल्फाबेटिकली छ कि छैन।
अह उसले अह ओहो,
यसमा पनि 5-6वटा गाइडलाइन्सहरू हुन्छ, त्यो अनुसार पुरा भएको छ भने सर्टिफिकेट प्रदान गर्ने हो, पुरा भएको छैन भने प्रदान गर्दैन।
यो चाहिँ गर्नेवाला हो है, यो चाहिँ फेरि होइन, यो चाहिँ उहाँले यहाँ पनि सुनाउनु भयो हामीलाई टिन टङमा।
हजुर हजुर हजुर
र अब यसको रिजल्ट के आउँछ हामी प्रतीक्षामा छौँ।
हजुर हो
सो उहाँले यो चाहिँ अप्लाई गरिसक्नु भएको छ, हाम्रो टिनटङमा आएर पनि उहाँले चाहिँ सो गर्नुभएको छ।
हजुर
तपाईँले पछि फेरि यसको पनि सर्टिफिकेट आयो भने टिनटङमा आउनुपर्छ है।
हजुर हुन्छ,
ओके, अहिले नै फिक्स है त तपाईँ। ओके, टिनटङ एबिसी न्युज टेलिभिजनमा यहाँले हेरिरहनु भएको छ। अद्भुत कला गिनिज वर्ल्ड रेकर्ड्समा नाम लेखाउनको लागि सहज छैन, तर अलिकति डिफ्रेन्ट टाइपले चाहिँ आफू त्यहाँनिर प्रेजेन्ट भयो भने पक्कै पनि आफ्नो कीर्तिमानी राख्न सकिन्छ हो। तपाईँले इङ्ग्लिसको प्रोनाउन्सिएसनको कुरा गर्नुभयो, प्रोनाउन्सिएसन गर्दाखेरि त पढ्नुपर्छ होइन, कति एकदम फ्लुएन्टली बोल्नको लागि चाहिँ इन्टरेक्सन भइरहनुपर्छ त्यही ल्याङ्ग्वेजमा होइन।
पक्कै पनि। हजुर हो हो पक्कै पनि पक्कै पनि।
तपाईँले अघि भन्नुभएको थियो कि मैले एसएलसी दिइसकेपछि कहिले ट्युसन पढिनँ र कलेज गएर पढिनँ भनेर, तपाईँले इङ्ग्लिस कहाँ पढ्नुभयो?
हजुर, मसँग पढ्नको लागि चारवटा माध्यमहरू छन्।
अनलाइन, गुगल।
जस्तै तपाईँसँग कुराकानी गरिरहँदा मैले यहाँ अहिले पनि पढिरहेको छु। यसको मतलब जस्तै तपाईँले बोलेका प्रत्येक वर्डहरू मैले अङ्ग्रेजीमा जान्छु या जान्दैन त्यसलाई विचार गर्छु।
हो हो हो।
र मैले यो स्वयं जस्तै अचेल कम्युनिकेसनको एडभान्स इरा आएको छ, त्यसैले अचेल त मैले मोबाइलहरू अनलाइनहरू प्रयोग गर्छु, तर यस पूर्व मैले सम्बन्धित शिक्षकहरूलाई जस्तै तपाईँले मैले पहिलोपटक जीवनमा उत्तिस देखेँ भने उत्तिसलाई अङ्ग्रेजीमा जान्न प्रयास गर्थेँ र सोधिहाल्थेँ। तपाईँले वक्तृत्व कला भन्ने प्रतियोगिता म सामु बोल्नुभयो भने त्यो वक्तृत्व कला प्रतियोगितालाई अङ्ग्रेजीमा के भन्थेन्, म त्यो खोजी नीति गर्थेँ। त्यसैले मैले जीवनमा सुनेका वर्डहरू, जीवनमा देखेका चिजहरूलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्दै जाँदा मेरो अङ्ग्रेजीको भोकाबुलरी पावर अत्यन्तै बढ्यो।
ट्रान्सलेट गर्दाखेरि चाहिँ तपाईँले अब हुन्छ नि गाइड हेर्नुहुन्थ्यो या अक्सफोर्ड डिक्सनरी हेर्नुहुन्थ्यो?
डिक्सनरी हेर्थेँ।
ओके, अब यो कुरा भइहाल्यो, किन भन्दाखेरि अब आफूलाई इन्ट्रेस्ट छ भने काहीँ केही काम गर्नको लागि कसैले रोक्दैन होइन, रोकिँदैन पनि, खाने मुखलाई जुङ्गाले छेक्दैन। सो
लेखनाथ पौडेलले एउटा छोटो कविता भन्नुभएको छ, सिर्जना शक्ति संसारमा कहिले हुँदैन विफल, ढुङ्गाको कापो फोरेर पनि उम्रन्छ पिपल। र अर्को इङ्ग्लिसमा एउटा कोटेसन छ, Procrastination is the main key to the failure man. त्यसैले भोलिबादलाई नपछ्याउने हो भनेर आफ्नो आत्मबल र आफ्नो प्रतिभालाई समयमै चिनेर त्यसलाई आफू म्याचुरिटी छु भनेर ठानेर युटिलाइजेसन गर्ने हो भने मान्छे कुनै पनि क्षेत्रमा र कुनै पनि एक्टिभिटिजमा निपुण चाहिँ बन्न सक्छ।
ओके, बिहे गर्नुभयो?
गरिसकेँ।
कति छिटो, कति वर्षमा गर्नुभयो?
मेरो इन्गेजमेन्ट भएको थियो सानैदेखि, त्यसैले 10 वर्षमा इन्गेजमेन्ट भएको थियो र 17 वर्षमा मेरो विवाह भयो
सानैदेखि भने कतिमा इन्गेजमेन्ट भयो? 10 वर्षमा इन्गेजमेन्ट? आमा, म कस्तो अचम्म, कसरी 10 वर्षमा इन्गेजमेन्ट भयो? घरबाट, फ्यामिलीबाट?
फ्यामिलीबाट।
मन परेको हो भाउजू? 10 वर्षको उमेरमा थाहा थियो?
ठिकै छन्। मलाई चाहिँ थाहा थिएन, म सानै क्लासमा पढ्थेँ, तर म आफ्नो इन्गेजमेन्ट भएको आफ्नो म्यामसँग क्लास टेनमा पढ्दासम्म पनि बोलचाल थिएन, बोल्थेन र पछि चाहिँ 17 वर्षको उमेरमा विवाह भयो।
ए म्याम, ए ए ए उहाँ चाहिँ पढ्नुहुन्थ्यो कि पढ्नुहुन्न थियो?
अहिले पनि पढ्छिन् र पढ्छिन्, त्यति बेला पनि पढ्थिन् उनी।
ए ए भनेपछि अहिले के भन्छ, दाम्पत्य जीवन सुखमय छ।
सुखमय छ र खुसी पनि छ।
छिटै पो बिहा गर्नुभयो, 17 इयर्समा यहाँले बिहा गर्नुभएको रहेछ है।
हजुर हजुर,
बिहे गरेपछि मान्छेको प्रगति हुँदैन भन्छन्, तर यहाँको त एकदम भइरहेको रहेछ भन्नेहरूले भनेको कुरा है यो।
पक्कै पनि हुन्छ। हो हजुर,
फेरि धेरैले चाहिँ प्रगति हुन्छ बिहे गर्नुपर्छ भन्छन्, कसैले चाहिँ होइन बिहे गरेपछि त भन्ने हुन्छ।
आफ्नो जिम्मेवारीलाई चिनेपछि र सँगसँगै वैवाहिक जीवनमा बाँधिएपछि आउने रेस्पोन्सिबिलिटिजलाई र प्रब्लम्सहरूलाई चाहिँ सामना गर्ने हो भने वैवाहिक जीवनपछि जुनसुकै एजमा बिहे गरे पनि मान्छेको प्रगति हुन्छ। तपाईँलाई थाहा होला, विलियम सेक्सपियरले पनि छिटो नै विवाह गर्नुभएको थियो
लभ कहिले परेन त्यसो भए अब तपाईँको?
र गौतम बुद्धले 16 वर्षमा बिहे गरेर पनि एसियाको ज्योति नै बन्नुभएको थियो। लभ चाहिँ परेन,
यस, त्यो अब इक्जाम्पल हामीसँग थुप्रै छ, लभ चाहिँ परेन, बिहेपछि त लभ पर्यो।
बिहेपछि पऱ्यो।
ओके, ल ठिक छ, हामीसँग यति धेरै कुराहरू यहाँले सेयर गरिदिनु भयो। यहाँको यो सफलताप्रति हामी नेपालीहरू गौरव गर्छौँ होइन। यहाँले एउटा नाम राख्नु भएको छ होइन, एउटा अनौठो कला देखाएर।
हजुर
सो यो कन्टिन्यू यहाँले गरिरहनुहोला, जसको रिजल्ट पनि अब टिमटङमा नि यहाँले पढिसक्नुभयो, उताबाट नै आउँदैछ होइन।
हजुर,
बेस्ट विसेस। अब अहिलेको लागि के गरौँ त, हामी जानुपर्छ। तपाईँले युथहरूलाई चाहिँ एउटा टिप्स दिनु पर्यो।
पक्कै पनि तपाईँमा पनि क्षमता हुन्छ र तपाईँले बुकिस नलेजमा भन्दा अप्लाइड व्यावहारिक नलेज, प्र्याक्टिकल नलेजमा बढी ध्यान दिँदा र तपाईँले आफ्नो प्रतिभालाई एकदमै एक्टिभ भएर जेन्युन भएर कुनै पनि प्रोग्राम, कुनै पनि व्यक्ति समक्ष प्रेजेन्टेसन गर्नुभयो भने पक्कै पनि तपाईँमा भएका प्रतिभालाई पनि विश्वले चिन्नेछ। र specially Guinness Book of World Records जानकारी लिन वेबसाइट मार्फत www.guinnessworldrecords.com जाँदा यसको बारेमा स्पष्ट जानकारीहरू लिन सकिन्छ। र सँगसँगै म पढिरहेका विद्यार्थी भाइ बहिनी र स्पेसली टिनेजमा बढी मान्छेहरू बिग्रने भएकाले सर्टमा इन्फर्मेसन, एकदमै म्यासेजेबल इन्फर्मेसन के दिन चाहन्छु भने तपाईँ व्यावहारिक जीवन जिउनको लागि आफू एकदमै आफ्नो क्षमतालाई पहिचान गर्नुहोस् र जिन्दगीमा एउटा स्पष्ट लक्ष्य लिनुहोस्। अन्तमा एउटा छोटो मैले दुईवटा हरफमा सबैलाई अन्तिम सन्देश दिन चाहन्छु कि जिन्दगीमा स्पष्ट लक्ष्य हुने सफल, जिन्दगीमा स्पष्ट लक्ष्य हुने सफल, कुनै एक पेसामा दक्ष हुने सफल, व्यावहारिक जीवन जिउनलाई है, व्यावहारिक जीवन जिउनलाई है, आमा बुवा अनि गुरु समक्ष हुने सफल, जिन्दगीमा स्पष्ट लक्ष्य हुने सफल, यही नै भन्न चाहन्छु।
Thank you very much. Teen Tong ABC News Television हामीले यति बेलासम्म कुराकानी गऱ्यौँ गिनिज वर्ल्ड रेकर्ड होल्डर हाम्रो भरत विष्टजीसँग। उहाँको अद्भुत कला, उहाँको चाहिँ यो एकदमै प्रेरणादायी शब्दहरूले पक्कै पनि हामी आफैलाई पनि एक खालको प्रेरणा दिन्छ। सो अब तपाईँ कतै नजानुहोला, एबिसी न्युज टेलिभिजन हेर्दै गर्नुहोला। आजको लागि भने शारदा टिन टङबाट बिदा हुन्छु। नमस्कार। Sponsored by
Asli Lychee Drink, Pran Lychee Drink.